डाक्टर लेखजङ थापाको विवादित पृष्ठभूमि। डाक्टर लेखजङ थापा चिकित्सकको पहिचान बोकेर राजनीतिमा छिरेका पात्र हुन्, तर उनको नामसँगै विवादको लहर पनि बढिरहेको छ। सबैभन्दा पहिले दुई विवाह गरेको भन्ने आरोपले उनको निजी जीवनलाई सार्वजनिक बहसको विषय बनाएको छ भने त्यसमा उनले प्रष्टीकरण दिएर छुटिसकेको र अर्को बिहे गरेको भन्ने कुरा खुलाएका छन्। समाजमा चिकित्सकलाई आदर्शको रूपमा हेर्ने प्रवृत्ति छ, तर नैतिकताको प्रश्नले उनको छविलाई धुमिल बनाएको छ। नागरिक उन्मुक्ति पार्टीमा सीमित उपस्थिति थापा अहिले नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सूचीमा थिए, तर यो उपस्थिति वैशाखसम्म मात्रै सीमित थियो भन्ने भनाइले उनको उद्देश्यबारे थप प्रश्न खडा गरेको छ। विश्लेषकहरूको भनाइमा उनले लामो समय पार्टीलाई योगदान दिने भन्दा पनि जसरी पनि सभासद बन्ने रहरलाई प्राथमिकता दिएका छन्। रास्वपाको उम्मेद्वार र जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तै रास्वपाको भित्री अवस्था पनि त्यही हो कि भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। उम्मेद्वारहरू चाहे जुनसुकै पृष्ठभूमिबाट आएका हुन्, आलोचनाको भुमरीमा फस्ने, नैतिकता, अनुभव र विश्वासयोग्यता प्रश्न उठ्ने क्रम रोकिने लक्षण छैन। यसैले जनताबीच जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानले रास्वपाका उम्मेद्वारहरूको वास्तविकता चित्रण गरेको छ। मिसन 84 सपना कि नारा मात्रै? रास्वपाले मिसन 84 भन्दै ठुलो नारा लगाइरहेको छ। 84को निर्वाचनमा निर्णायक शक्ति बन्ने दावी गरिरहेको छ, तर भित्रको हकिकत हेर्दा उम्मेद्वार छनौटमा यसरी विवाद आइपर्दाखेरि व्यक्तिगत जीवनका प्रश्न र केवल सत्तामा पुग्ने रहर भएका आकांक्षीलाई टिकट दिँदाखेरिको यो अभियान नारामै सीमित हुने देखिन्छ। जनताले चिनेको परिवर्तन व्यवहार र चरित्रमा देखिएन भने मिसन 84 पोस्टर र भाषणमा मात्रै हराउने हो कि भन्ने संशय बढ्दै गएको छ। जनताको भरोसा जित्न नसक्ने राजनीति मिसन होइन, केवल महत्वाकांक्षी नारा मात्र हो। रास्वपाको यो प्रवृत्ति हेर्दाखेरि यी पनि पुरानो पार्टीकै लयमा फर्किएको भन्ने आरोप जनताबाट लगाइएको छ। हेर्दै जाउँ अब के हुन्छ।